महान चाड विजयादशमी तथा शुभ दीपावली र छठ पर्वको शुभ अवसरमा हामी हाम्रा सम्पूर्ण ओडावासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी, बुद्धिजीवी, राजनैतिक दल, व्यापारी, समाजसेवी, राष्ट्रसेवक कर्मचारी, शिक्षक, विद्यार्थी एवं देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि र दीर्घायुका साथै उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। भक्तबहादुर सुनार, वडाध्यक्ष, मधुवन नगरपालिका वडा नम्बर 6 बर्दिया एवं सम्पूर्ण वडा कार्यालय परिवार।
नमस्कार सम्पूर्ण वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी देश विदेशमा रहनुभएका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, मेरो नाम भक्तबहादुर सुनार, 6 नम्बरको वडा अध्यक्ष मधुवन नगरपालिका र आउँदै गरेको यो 2076 को शुभ बडा दशैं र शुभ दीपावली तथा छठ पर्वको शुभ अवसरमा मधुवन नगरपालिकाका 6 नम्बर वडाका वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो देश नेपालमा रहने र देश विदेशमा रहने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा यस वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूको सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यस मधुवन नगरपालिका वडा नम्बर 6 ले विभिन्न कार्यक्रम मार्फत विभिन्न योजना मार्फत यो वडालाई चाहिँ समृद्ध गराउने काम जुन हामीले गरेका छौँ, वास्तवमा यो कामलाई सफल बनाउने काम सफल बनाउनको लागि सम्पूर्ण वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र त्यसै गरी राजनीतिक दलका नेताजीहरू, त्यसै गरी समाजसेवी बुद्धिजीवीज्यूहरू र मेरा सहकर्मी वडा सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारीज्यूहरू सम्पूर्ण हातमा हात मिलाएर काँधमा काँध मिलाएर एक आपसमा चाहिँ एक मना एकताका साथ जुन हामी लागेका छौँ, वास्तवमा चाहिँ आज मधुवन नगरपालिका वडा नम्बर 6 लगायत मधुवन नगरपालिका सिङ्गो मधुवन नगरपालिका आज बर्दिया जिल्ला मात्रै नभएर राष्ट्रकै एउटा चाहिँ नमुनाको रूपमा जुन विकासले गति लिएको नगरपालिकाको रूपमा देखिएको छ। वास्तवमा यो सबै काम यहाँहरूकै एउटा चाहिँ महत्त्वपूर्ण सहयोग र साथले चाहिँ सफल हुन गएको छ। यो बडा दशैं र शुभ दीपावली तथा छठ पर्वको शुभ अवसरमा यहाँहरूले सोचेका र यहाँहरूले आँटेका र हामीले गरेका सबै कामहरू चाहिँ सफल हुँदै जाउन् भन्ने शुभकामना दिँदै पुनः सम्पूर्ण नगरवासी, वडावासी, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा पुनः हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार।